इसारा चल्दैछ देशभित्र, विदेशीको इसारा चल्दैछ देशभित्र, सिमानाको जङ्गे पिल्लर ढल्दैछ देशभित्र। कनिष्ठ ती नेताहरू सत्ता लिप्सामा डुब्दाखेरि, कनिष्ठ ती नेताहरू सत्ता लिप्सामा डुब्दाखेरि विदेशीले तितो प्रसाद मल्दैछ देशभित्र, विदेशीको इसारा चल्दैछ देशभित्र। सेलाएर गइसके जनताका विचारहरू, सेलाएर गइसके जनताका विचारहरू, सेलाएर गइसके जनताका विचारहरू, क्रान्तिको मुठी अहिले ढल्दैछ देशभित्र, विदेशीको इसारा चल्दैछ देशभित्र, सिमानाको जङ्गे पिल्लर ढल्दैछ देशभित्र। दर्शकवृन्दहरू नमस्कार। इन्टरभ्यू नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक खेमराज खनाल हो। हामीले इन्टरभ्यू नेपालको साहित्यिक श्रृङ्खलामा आज एकजना समसामयिक कवि आर.पि. गाउँलेसँग कविताको विषयमा हामीले कुरा गर्दैछौँ र उहाँका कविताहरू सुन्नेछौँ हामीले। आजका प्रमुख युवा कवि हुनुहुन्छ हामीसँग। उहाँ प्राध्यापन पेसामा पनि हुनुहुन्छ। नेपाली साहित्यको वाङ्मयमा अथवा कविता विधामा पनि उहाँले कलम चलाउँदै आउनुभएको छ। हामीसँग हुनुहुन्छ युवा कवि आर.पि. गाउँले। आर.पि. गाउँले यस्तो कवि हुनुहुन्छ, उहाँले समसामयिक युगमा अथवा समसामयिक विषयवस्तुमा माथि कविताहरू लेख्ने गर्नुहुन्छ र उहाँका कविता विशेषतः नेपाली साहित्यको प्रयोगवादी धारा विक्रम सम्वत 2017 सालबाट जुन सुरुवात भएको थियो मोहन कोइरालाबाट, त्यही प्रयोगवादी चिन्तनकै आधारमा रहेर हालसम्म पनि प्रयोगवादी कविताहरू नै उहाँले सिर्जना गर्दै आउनुभएको छ। आर.पि. गाउँले हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई कार्यक्रम साहित्यिक श्रृङ्खलामा।
धन्यवाद। नमस्कार।
नमस्कार। के गर्दै हुनुहुन्छ आजकल?
समय शब्दसँग खेल्दा खेल्दै बितिरहेछ।
समसामयिक युगका कविताहरू लेख्ने गर्नुहुन्छ उहाँले र उहाँको विशेष त उहाँका कविताहरू, उहाँका काव्य श्रृङ्खलाहरू मोहन कोइरालासँग मिल्दाजुल्दा देखिन्छन्। अनि कविता जुन मोहन कोइरालाले विक्रम सम्वत 2017बाट सुरु गरेका थिए प्रयोगवादी धारा, उहाँका त्यही प्रयोगवादी चिन्तनसँग नै मिल्ने खालका कविताहरूमा चाहिँ उहाँले लेख्ने गर्नुहुन्छ। बाँकी उहाँको कविताबाट आज कस्तो कविता लिएर आउनु?
कविताहरू कहिलेकाहीँ समयले जन्माउँछ, त्यही समयले कहिलेकाहीँ डोर्याउँदा डोर्याउँदै
हजुर
त्यो बेला एउटा सर्जकको मानसपटलमा जुन कुराहरू उत्पन्न हुन्छन् तिनै उत्पन्न भएका विचारलाई चाहिँ शब्दको सिलसिलाद्वारा कविता अथवा अकविता मार्फत मैले आज गर्भवती विज्ञान शीर्षकको कविता लिएर आएको छु।
हजुर हजुर हजुर, कविता लेख्न लागेको कति वर्ष भयो?
करिब 10 वर्ष जति भयो, तर कविता कविता जस्ता थिएनन् सुरुवातका कविताहरू।
हजुर
पछिल्लो चरणमा चाहिँ कवितालाई अलि मेहनत गरेर अलिकति अध्ययनलाई बढाएर
हजुर हजुर हजुर
लेख्न भर्खरै सिक्दैछु मात्रै।
ठिकै छ। हुन्छ, आज कविता सुरु गर्नुहोस् न है।
हुन्छ, आजलाई मैले यो कविता वाचन श्रृङ्खलामा गर्भवती विज्ञान शीर्षकको कविता लिएर उपस्थित भएको छु। हिरोसिमाको पाठेघरभित्र छेद विच्छेद बाँचेका स्थानका वीर्यहरू नागासाकीको पेटीकोटले जोगाउन सक्छ कि सक्दैन? हिटलरका गिदीमा अटेको विश्व विज्ञानलाई प्रसव पीडा लाग्न अगावै हावामा खरानी उडे झैँ उड्नेछन् समाजवादका हरिया डिजिटल राजधानीहरू, गोहिभेरा र क्यास्ट्रोको परेडहरू, मार्क्स र एङ्गेल्सका रगतले कोरिएका दर्शनका ठेली, बोनापार्टको बन्दुकबाट फुत्किएका गोलीले उछिट्याइसकेको छ कहिले सपाङ्ग र अपाङ्ग मोनालिसा बाँचेको विश्व विज्ञानका गर्भमा हुर्किँदै गरेको तेस्रो विश्वयुद्ध तुइएर जाओस् या ब्याओस्। पृथ्वीमा जन्मिसकेकाहरू सङ्ग्रहालयमा कैद भइसकेकै छन्। बमका छर्राले नभेटेको ठाउँमा बाँकी डेट एक्सपायर हुनै लागेका गर्भवती रसायन र भौतिक शास्त्रका सालहरू मङ्गल ग्रहको पाठेघर च्यातेर चन्द्रमाको बस्तीसँग युद्ध गर्नेछन् दोजिया ग्रहहरू। शैयामा उत्ताने फर्केर अन्तिम सास फ्याँक्दै गरेको पृथ्वीको लासमाथि मिसाइलले झारिदिनेछ अणुबम र सामेल हुन सक्ने छैनन् दाह संस्कारमा, अनि बार्ने पनि छैनन् पृथ्वीको बरखी, जल्दै हुनेछन् पर्वत स्तन र विश्वशिर।
ज्वालामुखी फुटे झैँ विज्ञानका रगतका छिर्काले वाग्नरको सङ्गीत बिनै नायगरा फल्सहरूमा चन्द्रमाका चोइटाहरू झर्नेछन् नाइलका छालहरूमा। सी ह्वाङ टीका मगजका गिर्खाहरू बग्दै हुनेछन् इजिप्टका पिरामिडमा। आउने छैन गोधुली साँझ शून्य आकाशबाट कृत्रिमताका गिद्धहरू बेबिलोनका ह्याङ्गिङमा अवसान पहाडहरू उत्ताने फर्किएको देखेर रोडसनको कोलोससमा उडेर जानेछन् र दाउ मारिरहनेछन् पृथ्वीको अवशेष लासलाई। मेसिन झैँ चलेका डिजिटल पृथ्वीका पाउ नाभि र मस्तिष्क विज्ञान प्रसव पीडाको रापले क्षणभरमै ध्वस्त हुनेछन्। भौतिक शास्त्रका लिङ्गहरू उत्तेजित हुँदै रसायनका अण्डकोशमा कोलबाटको अर्केस्ट्रा सिम्फोनीले खै कुन नामको बबुरो जन्मिने हो। अफसोच प्रिय विज्ञान, खै कसकसले दोजिया बनाए तिमीलाई। नरसंहार मात्रै होइन, डेथ बडी झैँ पल्टिरहेका पहाडका त्रिणहरू प्रार्थनामा बाँचेका छन् अहिले। भन भन तिम्रो जन्म कुन ग्रहबाट कहिले हुँदैछ तेस्रो विश्वयुद्ध बबुरो हुर्कँदै गरेको तिम्रो गर्वबाट।
आहा, सुन्दर कविता, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
र अहिलेको कविताको जुन समसामयिक युग छ, यो युगमा कविता लेख्ने स्रष्टाहरू नगण्य मात्रामा हुनुहुन्छ होइन। कविता मोहन कोइरालाले सिर्जना गरेको जुन प्रवर्तन गरेको प्रयोगवादी धारा थियो, त्यो धारामा नै यहाँका तपाईँका कविताहरू चाहिँ दाज्न तुलना योग्य छन्। र यो अहिलेको यो समसामयिक युगको कविता लेखन परम्परालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हुन त मोहन कोइरालादेखि नै प्रयोगवादी धारा भन्दा पनि नवप्रयोगवादी धारा स्थापना भएको हो। अहिले चाहिँ विशेष गरेर कविहरू यस्तो देखिन्छन्, अलिकति विषयवस्तुको गहन भावमा नडुबी सामान्य तरिकाले शब्दहरूलाई पनि राम्रोसँग संयोजन नगरी तत्कालै देखिने कविहरू बिस्तारै पछि गएर सुस्ताएका पनि देखिन्छन्। वास्तवमा भन्ने हो भने कविताहरूले चाहिँ जे हाम्रो समाजमा जे समस्या भोगेको छ त्यो समस्यालाई चाहिँ कवितात्मक रूपबाट देखाउन सक्नुपर्छ। र अलिकति कविताको चाहिँ हाम्रो आइएमएली आन्दोलनका वैरागी काइलाले भने जस्तो यसको चाहिँ लम्बाइ र चौडाइमा मात्रै नगई उचाइ र गहिराइसम्म पनि पुगेर चाहिँ लेख्नुपर्छ है जस्तो लाग्छ।
विशेष त उहाँका कविताहरू चाहिँ अलि जटिल छन्, सामान्य पाठकलाई पनि अलिकति बुझ्न हम्मे हम्मे पर्ने खालका उहाँले चाहिँ कविताहरू सिर्जना गर्ने गर्नुहुन्छ। आज कुन चाहिँ कविता लिएर हामीलाई सुनाउँदै हुनुहुन्छ?
अलिकति मैले चाहिँ यो प्रेममय माहौल भएको हुनाले आज म एउटा प्रेम सम्बन्धी कविता चाहिँ यहाँहरूमाझ पस्कन चाहन्छु।
हजुर हजुर हजुर, सुरु गर्नुहोस् न।
मेरो कविताको शीर्षक रहेको छ अतीत अप्रेम। आजकल पाइलाहरू बाटै पछि ठेस लाग्छन्, पहिले उसले दबाई लगाइदिन्थे अधर खोलेर औँला नठोकिए पनि। आजकल पाइलाहरू बाटै पछि ठेस लाग्छन्, पहिले उसले दबाई लगाइदिन्थे अधर खोलेर औँला नठोकिए पनि, तर आजकल प्रत्येक पाइला ठोकिने ठेस बनेकी छेउ। जब ठेसमा ठोकिन्छन् मेरा औँला र बग्छ रगत, लाग्छ औँलाबाट रगत होइन, उसका आँखाबाट आँसु बग्छ। तपाईँ अँध्यारोमा देख्नुहुन्छ नि माथि आकाशमा चम्किला ताराहरू, तिनीहरूको प्रकाश उसले छोडेर गएको अलिकति बन्धकी माया हो मेरो। त्यही भएर अलप हुन्छन् दिवामा तिनीहरू, नपत्या हेर्नुहोस् त। उसकै लागि आँखै रित्याएर कति बगाएछु आँसु मैले। आज त्यो आँसुको जीवाश्म यहाँका साना खोलामा होइन, ठुल्ठुला नदीमा भेटिन्छ नुनिलो आँसु। आजकल म ऊ त्यो रुख जस्तै सिक्रो भएको छु। मैले माया गर्ने चिल्ला र कलिला पातहरू सबै सबै उसैले लुटेर गएकी छे। म नाङ्गिए पनि खुल्ला किताब जस्तै बनेको छु आजकल। त्यही भएर अचेल पढ्दै बस्छे ऊ मेरो नाङ्गो प्रेमको कथा। कहिलेकाहीँ मन्दिरमा जम्का भेट हुन्छ, कहिले उसको र मेरो, कहिले मेरो र उसको। जब म चोखो प्रेमका नाममा उज्यालो दीप जलाउँछु, ऊ निभाउँदै हिँड्छे र उसका वर्तमान प्रेमीहरूका नाउँमा बाल्छे मैले जस्तै दीप, तर म निभाउँदिनँ उसले सल्काएका दीप, बरु भरिदिन्छु कहिले ननिभ्ने बर्तन। तपाईँ हाम्रो मन्दिर जानुभएको छ भने त्यहाँ देख्नुहुनेछ निभेका र बल्दै गरेका दीपहरू। निभेका दीपहरू मेरा हुन् भने बलिरहेका दीप उसका हुन्, तर उसले सल्काएका दीपहरू कहिल्यै ननिम्ने बनाइदिएको छु मैले। मेरा दीपहरू कहिले बल्न सकेनन्, तर उसले सल्काएका दीपहरू कहिले ननिम्ने बनाइदिएको छु मैले। अनि निस्कन्छ त्यहीँबाट पवित्र सुगन्ध, त्यही अवशेष प्रेमको वासना मेरो नाकमा सुगन्धित भएर आउँछ भने उसको नाकमा कल्बिख दुर्गन्ध भरिएर आउँछ। आजकल चौतारीका बिसौनीहरू पहिले फुल बिछ्याए जस्तै मुलायम र सुन्दर थिए हामी बस्दा। आजकल त्यस्ता छैनन् ती चौतारीहरू। चौतारीका छप्पडहरू भुङ्ग्रो जस्तै ताता छन्, जहाँ मेरो निर्मल मायाको चिनोमा विष भरिएर उम्लिन्छ ढुङ्गामा पनि उसलाई। त्यसैले चराहरूले पनि दुई खालका गीत गाउन थालेका छन् चौतारीमा। ऊ गएका बेला प्रेम विजयोत्सवको गीत गाउँछन् भने म गएको बेला अतीत अप्रेमको शोक गीत गाउँछन्। धन्यवाद।
आहा, साह्रै सुन्दर कविता, प्रणय लीला र त्योसँग सम्बन्धित संस्मरणमा आधारित सुन्दर कविता यहाँले सुनाउनु भयो। धन्यवाद छ यहाँलाई र यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै सुन्दर कविताहरू सुन्न पाऊँ। यहाँलाई धेरै धेरै
यो कविता सुनाउन अवसर प्रदान गरिदिनु भएकोमा कार्यक्रम सञ्चालकज्यूप्रति र सिङ्गो मिडियाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्।